तेरिका। के गरेको होला छ्या? एकखोरो तान्छ तानेपछि। धेरै पछि यस्तो भयो छ्या।
एकचोटि है त्यो ऊ पनि।
दोलखा भीमेश्वरको रातो मच्छिन्द्रनाथको रथ ढलेकोमा शुभ संकेत होइन यो। ठुलो घडीको भुमरी परेको। अब तपाईले देख्न सक्नुहुन्छ रातो मच्छिन्द्रको नाथको काठमाडौँ पाटनको रथको अलिकति नुगेर कतै ठोक्किँदाखेरि श्री पाँच बडा महाराज सरकारहरूको वंशहरूमा नोक्सान र नेपालको लक्ष्मी माताहरू चाहिँ उडेर भागेको त्यो प्रकारको छ। श्री पाँच वीरेन्द्रको वंश भनेको त्यतिखेरसम्म लक्ष्मी नारायण, लक्ष्मी माता सबैको घर घरमा लक्ष्मीको वास थियो। सबैको मनमा, सबैको तनमा, सबैको राष्ट्रमा धनको त्यति महिमा, त्यति संरक्षण थियो। तर अहिले तपाईले देख्न सक्नुहुन्छ यता काठमाडौँ कुमारीको अपमानता भएको छ। अपमानता गर्नेहरू कुनै संस्थाका प्रमुखहरूले गरिराखेका छन्। म भन्न चाहन्छु, कुमारी देवी जिन्दो देवीको बदनाम गरेका छन्। त्यो कुमारी जिन्दो देवीको भनेको कुनै पनि भित्तामा पोस्टर लगाएर भित्तामा लिपेर उनको तस्बिर बनाउनु भनेको आगामी दिनमा जसले तस्बिर बनाएका छन्, जसले तस्बिर बनाउन अर्डर दिएका छन्, त्यस्ता व्यक्तिहरूलाई सत्यको कुमारी देवी माता म प्रार्थना गर्छु, तिनीहरूलाई तिमीले क्षमा दिने कि सजाय दिने अब तिम्रो हातमा छ। त्यो देखाइदेऊ। दोलखा भीमेश्वर, सेतो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथमा पनि तपाईको देख्नुभयो पहिलो ताली रथ तानेको दिन भगवान नमान्ने व्यक्तिहरू,